स्थानीय सरकारभित्रको पनि फेरि वडाको सरकारको आपत्ति छ नि त त्यहाँ, मैले बुझ्नु, त्यसलाई चाहिँ कुनै तरिकाले मिलाएर यस्ता विवादहरू आउनेलाई विवादको रूपमा, क्रिया प्रतिक्रियाको रूपमा मात्र नहेर्ने।
त्यो त भनेको स्थानीयभित्रको स्थानीयलाई पनि मान्नु पर्यो भन्ने कुरो, समन्वय त्यहाँ पनि हुनु पर्यो।
स्थानीय सरकार भने त्यहाँभित्रको फ्रेमवर्कभित्रका त उहाँ त कार्यपालिका सदस्य हो नि त, होइन? सो उहाँलाई पनि कसरी समेटेर लाने भन्ने अभ्यास सरकार हो नि त।
वडा पनि आफैमा सरकार भइगयो।
सो बेसिकली स्थानीय सरकारभित्रको दुईवटा सरकारबिचको सल्लाह हो यो, छलफलको विषय हो।
सरकारमा आएर विश्वासको मत लिएको दिनैदेखि उहाँले गिरिबन्धु टी स्टेटकै जस्तै गरी नीतिगत भ्रष्टाचार गर्न सुरु गर्नुभयो। हामीलाई आशंका छ त्यो 8 अरब बक्यौता मध्येबाट उहाँले कति लिएर चलाएको हो।
गाह्रो छ नि, पुरै अराजक बनाइएको छ भिड त्यहाँ माथिबाट दलहरूले।
त्यो त्यस हिसाबले जान हुँदैन, त्यस हिसाबले सोच्न पनि हुँदैन। अब यो सबै कुरा बिग्रेको भत्किएको चाहिँ हुलदङ्गा भएको चाहिँ दलहरूले, दलका नेताहरूले भन्ने गरेको तपाईँहरूले पनि यस हिसाबले सोचिदिनु हुँदैन जस्तो लाग्छ मलाई। समस्या भएको छ, म यति हो, त्यस्तो बेठिक हो फेरि।
पत्रकारै कोटिदिने। अनि यो गिरिबन्धु चाहिँ यस्तो पहेली कसरी बन्यो कि काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो, गिरिबन्धु बाहेक केही देखिरहेको थिएन। अहिले तपाईँले पनि त्यो नीतिगत भ्रष्टाचारको कुरो गर्नुभयो, तपाईँहरू सरकारबाट बाहिरिने बित्तिकै नीतिगत भ्रष्टाचार चाहिँ तपाईँहरूले देख्नुभयो। सरकारमा हुँदा सँगै हुँदा नदेखिने, सँगै नहुँदा छुट्टिने बित्तिकै ठ्याक्क देखिने, यो पहेली चाहिँ कसरी भयो होला क्या?
म त्यसमा कुनै ढाँटछल गर्दिनँ। यहाँ सँगै हुँदा, एउटै रोहमा बस्दा, सत्ता पक्षकै रोहमा बस्दा कमसेकम त्यो सत्ता पक्षमै बसेको रोहको पनि ख्याल गरेर अलि भाषा शैली अलि सफ्ट कर्नरबाट उठाइयो होला। प्रतिपक्षमा हुँदा कुनै हिसाब नगरेर ड्यामका ड्याम उठाइयो होला। कुरा यति मात्रै हो, उठाउन छोडिएको छैन।
अब दिइन्छ होइन, अब ड्याम ड्याम दिइन्छ होइन।
अब ड्याम ड्याम दिइन्छ, त्यो कुरा साँचो।
संविधान संशोधन भनेको यो समावेशितालाई समाप्त गर्न यो गरिया छ। एमाले र काङ्ग्रेस पार्टी यसमा चाहिँ एक ठाउँमा उभिया छन् भनेर चाहिँ भनिएको छ। त्यो भाष्य स्थापित गरेर त्यो वर्ग समूहको चाहिँ सहानुभूति लिने कोसिस गरिएको छ, त्यो पटक्कै होइन।
आफ्नो पार्टीको कार्यकर्तालाई हकार पकार गरे जस्तै गर्न लागेपछि त्यो मर्यादा भएन भनेर प्रधानमन्त्रीले मर्यादा, हाउसको मर्यादा सम्झाएको मात्रै हो। त्यो कुरा सही थियो भन्ने कुरा कसरी पुष्टि हुन्छ भने सम्माननीय सभामुखजीले विषयमा आउनुहोस् भनेर रुलिङ गर्नुभयो हुनाले ठिकै कुरा उठेछ हाउसमा। किन हाउसमा सम्मानजीको चाहिँ सम्मान गर्नुपर्छ प्रधानमन्त्रीको, त्यत्तिकै मान्य सदस्यहरूको पनि मर्यादा, उहाँहरूको पनि सम्मान हुनुपर्छ कि सब।
दर्शकवृन्द, संसदमा भिडन्तका दृश्यहरू देखिन थालेका छन्, मौखिक भिडन्तका दृश्यहरू। विशेष गरेर आज प्रधानमन्त्री केपी शर्मा ओली जसरी आज सांसदहरूका प्रश्नको जवाफ दिने कार्यक्रम रहेको थियो र सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति सांसदले शून्य समयमा उठाएका विषयमा पनि बोल्न थालिसकेपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदको परिपाटी के हो, पद्धति के हो भनेर सम्झाए। त्यसले सामान्य विवादको स्थिति सृजना गर्यो प्रारम्भमै। त्यसपछि पनि सत्ता पक्ष र प्रतिपक्ष एक किसिमले विभाजित देखिएका छन्। उनीहरूको बीचमा वाक युद्ध जस्तो चलिराखेको छ। योभन्दा अगाडि पनि संसदमा सांसदहरूका कुर्सी, दलका कुर्सीहरू फेरिने बित्तिकै अभिव्यक्तिहरू फेरिएका पर्याप्त उदाहरणहरू हामीले देख्दै आएका हौँ। पछिल्लो समय पनि सत्ता परिवर्तन भएसँगै संसदमा बस्ने कुर्सी परिवर्तन भइसकेसँगै आरोप प्रत्यारोपको श्रृङ्खला प्रारम्भ भएको छ र निकै धेरै अगाडि बढेर आरोप प्रत्यारोप भइरहेको छ। हामी यहाँहरूलाई विभिन्न पक्षका प्रतिक्रियाहरू सुनाउँदैछौँ।
संविधान संशोधन भनेको यो समावेशितालाई समाप्त गर्न यो गरिया छ। एमाले र काङ्ग्रेस पार्टी यसमा चाहिँ एक ठाउँमा उभिया छन् भनेर चाहिँ भनिएको छ। त्यो भाष्य स्थापित गरेर त्यो वर्ग समूहको चाहिँ सहानुभूति लिने कोसिस गरिएको छ, त्यो पटक्कै होइन। समावेशिता सुनिश्चित गरेरै तर निर्वाचन प्रणालीले चाहिँ अझ स्थिर परिणाम दियोस् भन्ने उद्देश्य चाहिँ यसको मूल उद्देश्य छ। यसमा कुनै पनि समावेशितामा, समानुपातिकतामा चलखेल गर्ने अथवा त्यसलाई कमजोर गर्ने मनसाय हाम्रो छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूहरूले महिनाको पहिलो हप्ता मान्य सदस्यज्यूहरूसँग प्रत्यक्ष प्रश्न उत्तर गर्ने असल अभ्यास सुरु गरेका छौँ। कमरेड प्रचण्डले एक वर्ष डेढ वर्ष त्यसलाई निरन्तरता दिनुभयो। त्यसमा कहिलेकाहीँ मान्यज्यूहरूको पनि अलिअलि सीमा बाहिर हुनसक्छ, कहिलेकाहीँ प्रधानमन्त्रीको पनि हुनसक्ला, तर समग्रमा संसदको नेता भनेको प्रधानमन्त्री हो। बहुमत सदस्य प्रधानमन्त्री होल्ड गरिराखेको हुन्छ। त्यसो गर्दा संसदको मर्यादा के गर्ने, गरिमा कसरी राख्ने, कुन दिशामा चाहिँ कुन संस्कारमा संसदलाई लाने भन्ने संसदको नेता अथवा प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ। कहिलेकाहीँ हाउस अलिअलि दायाँ बायाँ जान पनि सक्छ। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले हाउसलाई संयमित रहन, मान्यज्यूहरूलाई धैर्यतापूर्वक एउटा निश्चित संस्कारमा रहन उहाँले चाहिँ एउटा वातावरण बनाउने हो। आज सम्मानित प्रधानमन्त्रीज्यूसँग त्यसरी चाहिँ अब्जेक्सन गर्न त त्यति राम्रो मानिँदैन। मलाई नै सायद सोझ्याएर प्रश्न गर्न खोज्नुभयो होला, मैले अब्जेक्सन गरेँ, अलि बाध्यात्मक अवस्था जस्तो भयो। किन भन्दा आज हो प्रधानमन्त्रीले समसामयिक विषयमा जवाफ दिन पाउनुहुन्छ। संसदमा डेडिकेटेड ट्रङ्क लाइनको बारेमा उठेको थियो, शून्य समयमा अरू विषय पनि उठाएको, त्यसमा रेस्पोन्स गर्न पाइन्छ। त्यो रेस्पोन्स गर्दासम्म हामी कोही पनि बोलेका थिएनौँ। त्यसभन्दा उता गएर एक डेढ वर्ष पहिले उठेका विषयमा पनि आफ्नो पार्टीको कार्यकर्तालाई हकार पकार गरे जस्तै गर्न लागेपछि त्यो मर्यादा भएन भनेर प्रधानमन्त्रीलाई मर्यादा, हाउसको मर्यादा सम्झाएको मात्रै हो। त्यो कुरा सही थियो भन्ने कुरा कसरी पुष्टि हुन्छ भने सम्माननीय सभामुखजीले विषयमा आउनुहोस् भनेर रुलिङ गर्नुभयो हुनाले ठिकै कुरा उठेछ हाउसमा। किन हाउसमा सम्मानजीको चाहिँ सम्मान गर्नुपर्छ प्रधानमन्त्रीको, त्यत्तिकै मान्य सदस्यहरूको पनि मर्यादा, उहाँहरूको पनि सम्मान हुनुपर्छ कि सबै नै जनप्रतिनिधि हौँ, आफ्नो कन्स्टिट्युन्सीबाट हामी निर्वाचित भएर आएका छौँ, कोही सानो ठुलो होइनौँ। जिम्मेवारीले विभिन्न ठाउँ हुन्छ, कोही सभामुख, कोही प्रधानमन्त्री, कोही मन्त्री, तर चाहिँ सबै नै बराबर हो। सदस्य हिसाबले सबैले मर्यादा पनि राख्नुपर्छ, एकले अर्कालाई सम्मान पनि गर्नुपर्छ, संयमित ढङ्गले आफ्नो कुरा फेरि भन्न पाउनुपर्छ संसदमा। त्यो आफ्नो भन्ने कुरा जनताको कुरा हो।
त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि तीन तहको सरकार त्यो एउटा आफैमा एउटा सरकार भएकोले गर्दा उसको आफ्नो क्षेत्राधिकारभित्र गर्ने चिजमा जुन अदालतले पनि गरिसकेका चिजलाई कार्यान्वयन गर्न तपाईँले नै उत्तर भनिसक्नु भएको छ। त्यसमा फेरि अर्को अलिकता हामीले हेर्दाखेरि अब त्यो राजनीतिक रङहरू दिएकोमा म टिका टिप्पणी किन गर्दिनँ भन्दाखेरि त्यो तीन तहको सरकार भएकोले गर्दा आफ्नो राजनीतिक अभ्यासहरूको कुराहरू हो र पछि जनताले त्यसलाई एक तरिकाले मूल्याङ्कन गरिहाल्छ। तर स्थानीय सरकारभित्रको पनि फेरि वडाको सरकारको आपत्ति छ नि त त्यहाँ, मैले बुझ्नु, त्यसलाई चाहिँ कुनै तरिकाले मिलाएर यस्ता विवादहरू आउनेलाई विवादको रूपमा क्रिया प्रतिक्रियाको रूपमा मात्र नहेर्ने, यसलाई चाहिँ पछिसम्म विकास गर्दाखेरि चाहिँ कुन मोडल, जस्तो आज भर्खरै हाम्रो कुन के को बारेमा छलफल भयो थाहा छ तपाईँलाई?
त्यो
आज के को छलफल थियो? सैद्धान्तिक छलफल।
हेर्नु पाइयो
त्यही त तपाईँहरू संसदीय रिपोर्टिङ गर्ने मान्छेले त संसदमा के को भएको छ पनि त थाहा पाउनु पऱ्यो नि त। आज विधेयक निर्माणको प्रक्रियाको बारेमा छलफल थियो क्या। आज एउटा राम्रो कुरा त्यहाँ उल्लेख भएको छ, कति कुराहरू छुट्याएको छन्। के उल्लेख भएको छ भन्दा अब विधेयकहरू बन्दाखेरि चाहिँ सरोकारवालाहरूसँग सल्लाह गरेर मात्र बन्ने भन्ने एउटा नियम पास हुँदैछ। अनि विकास निर्माणमा पनि यही लागु हुन्छ कि सरोकारवालाहरूसँग सल्लाह गर्ने। यो चाहिँ हामीले एउटा यो प्रवृत्ति हामीले डेभलप पनि गर्नुपर्ने छ। भोलि संसारको विधेयक आएको छ, तपाईँहरूलाई पनि अलिकता सम्बोधन गरिदियो भने त अपनत्व हुन्छ। सो त्यसमा चाहिँ म यति नै मात्र प्रतिक्रिया दिन्छु।
भनेको स्थानीयभित्रको स्थानीयलाई पनि मान्नु पर्यो भन्ने कुरो, समन्वय त्यहाँ पनि हुनु पर्यो।
स्थानीय सरकार भने त्यहाँभित्रको फ्रेमवर्कभित्रका त उहाँ त कार्यपालिका सदस्य हो नि त, होइन? सो उहाँलाई पनि कसरी समेटेर लाने भन्ने अभ्यास सरकार हो नि त।
वडा पनि आफैमा सरकार भइगयो,
सो बेसिकली स्थानीय सरकारभित्रको दुईवटा सरकारबिचको सल्लाह हो, यो छलफलको विषय हो।
संविधान बमोजिम तीन तहका सरकारका आफ्ना आफ्ना दायित्व जिम्मेदारीहरू छन्। सबै तहका सरकारले जिम्मेवार बोधका साथ काम गर्नुपर्छ, जनताको हितका लागि काम गर्ने हो, विकास र समृद्धिका लागि काम गर्ने हो। त्यसकारण सरकारका इकाइहरूको बिचको प्रभावकारी समन्वय हुनु त्यो बढी वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ। तर यसमा ग्याप देखिन्छ। स्थानीय सरकारको तर्फबाट पनि आवश्यक पहल कदमी लिनु पर्ने ठाउँमा त्यो लिनु पर्यो। मेयर र वडा अध्यक्षहरूकै बिचमा धेरै चाहिँ अन्तर्विरोध र लडाइँ किन हुन पर्ने कारण के रह्यो र त्यो उहाँहरूले बसेर मिलाउनु पर्यो, यो संसदले मिलाइदिने कुरा होइन। त्यसकारण त्यो म यो प्रसङ्ग तपाईँहरूलाई लाग्ला कसले कहाँ भिडायो भन्ने कुरा यहाँहरू जान्नुहोला।
तर माथिबाट भिडाउनु भएन भन्ने कुरो हो क्या। फेरि
नेकपा एमाले यस प्रकारको कमजोर र असाध्यै सानातिना यस्ता झिना मसिना विषयलाई यस हिसाबले उछालेर सरकारले गर्नुपर्ने कामलाई नै अवरोध तुल्याउनुपर्छ भन्ने ढङ्गबाट सोचेर अगाडि बढ्दैन।
फेरि संविधानको उल्लङ्घन पनि भयो त्यो त, आदेशै आइसक्यो।
त्यस कारणले गर्दाखेरि म यति आग्रह गर्न चाहन्छु, आदेश बमोजिम अगाडि बढ्न सकियो, उहाँहरूले गर्नुहोस्।
अनि
उहाँहरूका स्थानीय सरकारले आफ्ना स्थानीय तहभित्रका जनप्रतिनिधिहरूको बिचमा समन्वय गर्ने र जनतासँग पनि आवश्यक पर्दाखेरि सहजीकरण गरेर जाने यो वातावरण चाहिँ सरकारको तहबाट हुनुपर्छ। सरकारको तहबाट दादागिरीको शैलीबाट, बल मिचाइको शैलीबाट अगाडि बढ्ने भन्दा पनि समन्वयकारी ढङ्गबाट सरकार भनेको अभिभावक हो। सरकारले आफूलाई अभिभावकको रूपमा उपस्थित गराउनुपर्छ। कानुनी हिसाबले संविधानले दिएका प्रावधानको आधारबाट अगाडि बढ्दै गर्दा पनि कहिलेकाहीँ जनतालाई न्याय अन्याय के कसो हुन्छ भन्ने कोणबाट पनि सरकारले चाहिँ हेर्नुपर्छ, सरकारको आसनबाट हेर्नुपर्छ भन्ने ठान्छु। त्यसकारण त्यो विषय न्यु रोडको विषयमा अलिक पहिलादेखि नै जसरी उछालिएको छ, यसलाई यसरी विवादित हिसाबले लैजानु हुन्छ भन्ने लाग्दैन। यसमा सम्बन्धित विशेष गरी काठमाडौँ महानगरपालिकाको लिडरसिपले प्रभावकारी ढङ्गबाट, समन्वयात्मक ढङ्गबाट सोच्नुपर्छ भन्ने म देख्छु।
हुलदङ्गा हुँदा, अवरोध हुँदा सङ्घीय सरकारले जसको हातमा शान्ति सुरक्षाको चाहिने त्यो प्रबन्ध गर्ने मुख्य जिम्मेवारी छ, त्यहाँ हेर्नुपर्ने होइन, हटाउनु पर्ने होइन अवरोधहरूलाई काम हुँदै गर्दा।
होइन,
यसमा मैले थपिदिन्छु। अब स्थानीय र महानगर बिच चाहिँ मुठभेड हुने जस्तो अवस्था नै आइसक्यो।
यी यस्तो पक्षहरूमा
यसमा चाहिँ मुखदर्शक भएर बस्नुहुन्छ सङ्घीय सरकार।
मलाई के लाग्छ भने नि, सरकारले यथोचित ढङ्गबाट कानुन बमोजिम काम गर्छ। शान्ति सुरक्षा काम गर्ने कुरामा, कायम गर्ने कुरामा सरकार पछि हट्दैन। तर यस हिसाबले सरकारका इकाइहरूको बिचमा पनि हामीले अनावश्यक अन्तर्विरोध बनाएर जाने होइन। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउँदाखेरि कहाँ कुन चिज निर्माण गर्ने हो होइन भन्ने कुरा उसले ठान्नु पर्यो। त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि स्थानीय अवरोधहरू पनि हुनसक्छ, प्रश्नहरू पनि सिर्जना हुनसक्छ, व्यवसायी साथीले खबरदारी प्रश्नहरू गर्न सक्छ सरकारमाथि। सरकार त सबै नागरिकको अभिभावक हो नि, त्यसकारण समन्वयकारी भूमिका त उहाँहरूले गर्नुपर्छ। त्यस कारणले गर्दा प्रहरी परिचालन गरेर त्यो दमन धरपकडलाई प्रश्रय दिने कुरालाई सरकारले त्यति धेरै सोच्दैन। त्यसकारण अहिले पनि म आग्रह गर्न चाहन्छु, त्यहाँ स्थानीय सरकारले आफ्नै पहल कदमीबाट त्यहाँको समस्याको समाधान लिन सक्छ भन्ने ठान्छु। स्थानीय सरकारको तर्फबाट नेतृत्वले यो प्रश्न मेरो विचारमा तपाईँले काठमाडौँ महानगरपालिकाका मेयरलाई, उपमेयरलाई, त्यहाँका वडाध्यक्षहरूलाई र न्यु रोडभित्र व्यवसाय सञ्चालन गर्ने त्यहाँका स्थानीय वा व्यवसायी साथीहरूसँग थप गरेर चाहिँ गर्दा बढ्ता उपयुक्त हुन्छ भन्ने लाग्छ। तथापि पनि
स्थानीयसँग त गाह्रो छ नि प्रश्न गर्न, यहीँ कुटिएका एक दुईजना यहीँ हुनुहुन्छ, तपाईँलाई क्यामेरा देखाउनेमै गाह्रो छ नि, पुरै अराजक बनाइएको छ भिड त्यहाँ माथिबाट दलहरूले।
होइन, त्यो मैले बुझेँ, त्यस हिसाबले जान हुँदैन, त्यो त्यस हिसाबले जान हुँदैन, त्यस हिसाबले सोच्न पनि हुँदैन। अब यो सबै कुरा बिग्रेको भत्किएको चाहिँ हुलदङ्गा भएको चाहिँ दलहरूले, दलका नेताहरूले भन्ने गरेको तपाईँहरूले पनि यस हिसाबले सोचिदिनु हुँदैन जस्तो लाग्छ मलाई। समस्या भएको छ, म यति हो, त्यस्तो बेठीक हो।
पत्रकारै कुट्दिने। अनि
फेरि पत्रकारमाथि हातपात गर्ने यी कुराहरू पनि राम्रो होइन। म यति चाहिँ आग्रह गर्न चाहन्छु, समस्या त त्यहाँ भयो नि, स्थानीय सरकारले केही काम अगाडि बढाउन खोज्यो, त्यसमा सङ्घीय सरकारको पनि केही विषय रह्यो अलिकति अगाडि, स्थानीय त्यहाँका वासी र व्यवसायीहरूको पनि केही प्रसङ्गहरू रह्यो, विवाद वा समस्या त रहेको यथार्थ हो नि। त्यो भनेको कुरा त्यसलाई सहजीकरण गरेर टुङ्ग्याउने दायित्व कसको हो? स्थानीय सरकारले यसलाई यो पहल गर्न पर्दैन। स्थानीय सरकार सबैको अभिभावक होइन। यो पाटोमा यसरी जानुपर्छ जस्तो मलाई लाग्छ मेरो विचारमा। तर सरकारले, जुनसुकै सरकारले पनि अन्ततोगत्वा कानुन बमोजिम, प्रचलित व्यवस्था बमोजिम नै अगाडि बढ्ने हो।
सरकारमा आएर विश्वासको मत लिएको दिनैदेखि उहाँले गिरिबन्धु टी स्टेटकै जस्तै गरी नीतिगत भ्रष्टाचार गर्न सुरु गर्नुभयो। हामीलाई आशंका छ त्यो 8 अरब बक्यौता मध्येबाट उहाँले कति लिएर चलाएको हो। उहाँ त कमिसनले चल्नु होला, राज्य त राजस्व उठाएन भने चल्दैन नि, राजस्व बिना राज्य चल्छ? यदि राज्य साँच्चै चलाउने हो भने त्यो बक्यौता पैसा उठाउनुपर्छ। यसमा कुनै अरू दादागिरी गरेर चल्दैन। यो कुरा ठिक ढङ्गले सुनिश्चित नहुँदासम्म संसदमा हामी नियमित मुद्दाका रूपमा उठाइराख्छौँ। यसै गरी मिडिया मार्फत खबरदारी गरिराख्छौँ।
जस्तो सरकार पक्ष सांसदहरूलाई सोद्धाखेरि चाहिँ अर्थतन्त्र जटिल छ, अहिले हामीले जसरी भए पनि उद्योगी व्यवसायीलाई बचाउनुपर्छ, त्यस कारणले गर्दा सरकारको दायित्व बचाउने पनि हो, त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले त्यस्तो निर्णय गर्न लाग्नु भएको होला भन्नुहुन्छ नि।
व्यवसायलाई नबचाउने त कसले भनेको छ? व्यवसाय मैत्री त सबभन्दा धेरै कुरा त किस्ताबन्दीमा तिर्नुहोस्, यसरी जानुहोस् भनेर अघिल्लो प्रधानमन्त्री प्रचण्ड हुने बेलै भनेको होइन, किस्ताबन्दीमा तिरे हुन्छ नि उहाँहरूले। त्यसैले म फेरि भन्छु कि यो बक्यौता छोडेर कसरी राज्यको अर्थतन्त्र सबल हुन्छ? आफूले उठाउनु पर्ने, राज्यको ढुकुटीमा जम्मा गर्न पर्ने पैसा चाहिँ छोडिदिने, त्यसका बारेमा कुनै मतलब समझदारी नगर्ने, बक्यौता छोडिदिने, त्यसैले यो बक्यौता छोडेर पार्टी चलाउने होला, पार्टीको ढुकुटी बलियो बनाउने होला, त्यो चाहिँ भन्न सकिन्छ। बाँकी राज्यलाई बलियो बनाउने हो भने राज्यको ढुकुटीमा राजस्व सङ्कलन गरिनुपर्छ।
जस्तो प्रधानमन्त्रीलाई आज संसदमा सभामुखले प्रमुख प्रतिपक्ष दलले भनिसकेपछि चाहिँ रुलिङ गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
प्रधानमन्त्री आफ्नै घमण्डले, आफ्नै असहिष्णुताले मतलब किन रिसाउनु पर्यो? सांसदहरूलाई जनताले पठाएकै उनका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा घन्काउन पठाएको होइन। सांसदहरू भने जनताका चाहिँ लाखौँ प्रतिनिधि, लाखौँ लाख भोट दिएर एउटा प्रतिनिधि बनाएर हामीलाई पठाएको हो नि। जनताका मुद्दा नारालाई हामीले संसदमा सशक्त रूपमा आवाजका रूपमा उठाउने दायित्वका साथ हामीलाई पठाएको हो, हामीले उठायौँ। हामीले उहाँलाई के गैर संसदीय शब्दहरू प्रयोग गरेका छौँ, अमर्यादित भाषा प्रयोग गरेका छौँ? त्यो हो भने अरू सांसदहरूलाई हामीलाई नियमापत्ति गरे भयो नि। असहिष्णु भएर पुरै हान्ने चाहिँ के जातिले जसरी हेरेर थर्काएर धम्काएर चल्छ यसरी संसद। त्यसैले प्रधानमन्त्री आफ्नो मर्यादामा बस्नु भएन, नबसेर त सभामुख सामान्यले चाहिँ रुलिङ गर्नुभयो। यो कुरा त स्पष्ट छ नि, होइन र?
तर दुई तिहाई संसदले त चाहिँ गडगडार ताली पिटिराख्नु भएको थियो नि त, त्यही भित्रै पनि उहाँ बोल्दै गर्दा।
म फेरि तपाईँलाई भन्छु, प्रदीप गिरीले यही संसदमा गर्नुभएका भाषणहरू युट्युबमा गएर हेर्नुभयो भने प्रश्न छ। उहाँले के भन्नुहुन्छ भने लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र होइन, लोकतन्त्र भनेको मुद्दा नारा र जायज मुद्दालाई कसले सशक्त ढङ्गले चाहिँ आवाजका रूपमा मुखरबिन्दु गर्छ संसदमा, त्यो लोकतन्त्र हो। एउटा सांसद स्वतन्त्र रूपमा जितेर आएको छ, 80 सिट जितेको काङ्ग्रेस र एउटा स्वतन्त्र रूपमा जितेर आएको सांसद बराबरी हो।
जस्तो सरकारले त कमजोर प्रतिपक्ष भएको लगभग चाहिँ भान गरिसकेको छ, अब कसरी जान्छ अगाडि चाहिँ संसदीय राजनीति, प्रमुख प्रतिपक्षको भूमिका के रहन्छ?
अब प्रतिपक्ष बलियो हुने भनेर उहाँहरूले सिकाएको जस्तो कुर्सी भाँच्ने तहमा अहिले हामी छैनौँ। हामी संसदीय मूल्य मान्यताभित्र बसेर संसद नियमावलीभित्र रहेरै सशक्त रूपमा हाम्रा आवाजहरूलाई घन्काउँछौँ। र म तपाईँ र तपाईँहरू मार्फत के स्पष्ट पार्न चाहन्छु भने प्रतिपक्षलाई कसैले कमजोर ठानेको छ भने त्यो भुल हुन्छ। हामी सशक्त प्रतिपक्षका रूपमा भूमिका निर्वाह गर्छौँ, तर सशक्त भनेको हुलुज्जत गर्ने, मतलब अघिल्लो पटक उहाँहरूले जस्तो चाहिँ नाराबाजी गर्ने, बोल्नै नदिने, पुरा लफडाबाजी गर्ने, झमेला गर्ने, बिलहरू नै रोक्ने, जे चाहिँ बालहट गर्नुभएको थियो त्यो बालहट पनि गर्दैनौँ। हामी एकदम जिम्मेवार ढङ्गले कुराहरूलाई चाहिँ सशक्त तर्कपूर्ण ढङ्गले चाहिँ आवाजका रूपमा संसदमा घन्काउँछौँ, व्यवस्थित तरिकाले उठाउँछौँ र अब व्यवस्थित ढङ्गले संसदलाई आफ्नो लयमा जान पनि दिन्छौँ। अधैर्य भएर बालहट गर्दैनौँ।
यो गिरिबन्धु चाहिँ यस्तो पहेली कसरी बन्यो कि काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो, गिरिबन्धु बाहेक केही देखिरहेको थिएन। अहिले तपाईँले पनि त्यो नीतिगत भ्रष्टाचारको कुरो गर्नुभयो, तपाईँहरू सरकारबाट बाहिरिने बित्तिकै नीतिगत भ्रष्टाचार चाहिँ तपाईँहरूले देख्नुभयो। सरकारमा हुँदा सँगै हुँदा नदेखिने, सँगै नहुँदा छुट्टिने बित्तिकै ठ्याक्क देखिने, यो पहेली चाहिँ कसरी भयो होला क्या?
डेडिकेटेड फिटर र टर्म लाइन त हामी सरकारमा हुँदा नि थियो, 9 वर्ष अगाडिदेखिको हो। त्यसबेला हामीले के भन्यौँ भने तपाईँहरूको बक्यौतालाई किस्ताबन्दीमा भुक्तानी गर्नुहोस्, किस्ताबन्दीमा यसरी भुक्तानी गर्ने भन्ने लिखित सहमतदारी भएपछि लाइन जोडिदिने, त्यो भने हो हामी सरकारमा हुँदा। अहिले त प्रधानमन्त्रीले के भन्नुभयो, बक्यौता कसरी उठाउने त्यसका बारेमा केही छलफल गर्नु हुँदैन रे, छलफल मात्रै गरे पनि नपढेका गुवाच गोबरहरू रे हामी। अनि उहाँले चाहिँ कुनै बक्यौता नउठाइकन त्यो लाइन जोडिदिए भनेर जङ्गबहादुरले आदेश गरे जस्तो गर्नुभयो कुलमानजीलाई भनेर आदेश गर्ने हो, लेखेर क्याबिनेटले दिए हुन्छ नि त, त्यसो भने लेखेर दियो भने त। त्यसैले उहाँले अहिले अर्थतन्त्र कमजोर भयो के भन्ने मैले यहाँ सुने तपाईँहरू मार्फत नै, उहाँहरूको पार्टी सञ्चालनको कोष कमजोर भएर त्यो बलियो बनाउन लागेको हो कि भन्ने हामीलाई आशंका भएको छ। यदि राज्य चलाउने हो भने राजस्व सही ढङ्गले सङ्कलन गर्नुपर्छ, उहाँहरूले राजस्व सङ्कलन गर्नेतिर ध्यान दिनु भएन। यदि अहिले पेलेर बल्मिच्याइ गरेरै यो सरकारले चाहिँ त्यो डेडिकेटेड टर्मको विवाद अन्त्य नगरिकन, वे आउट ननिकालिकन लाइन मात्रै जोड्ने र चुप लाएर बस्ने हो भने यो गिरिबन्धु टी स्टेटभन्दा ज्यादा कडा प्रकारको सैद्धान्तिक घोटाला हुन्छ।
नै कुरो त फेरि दुरुपयोगको पनि हो, कुलमानलाई दुरुपयोग गरेको भन्ने पनि हो। त्यो फेरि गिरिबन्धुको अझै भएको छैन, त्यो गरौँला। कुलमानलाई तपाईँहरूले जस्तो भित्र भएको कुरो गोपनीयता भङ्ग किन गर्न लागेको, प्रधानमन्त्रीको सरकारको एउटा संयन्त्रको बिचमा जुन कुरो हुन्छ त्यो बाहिर किन छताछुल्लो गर्नु, त्यो कुरो पनि आइरहेको छ। फेरि
त्यो त तपाईँहरूले बाहिर ल्याएको हो नि, किन ल्याएको त तपाईँले? मेरो त्यही प्रश्न तपाईँलाई छ कि तपाईँहरूले किन ल्याएको?
कुराहरू हामीले चाहेर आउँदैन, तपाईँलाई थाहा छ नि, कसैले नदिएर आउँदैन के।
सञ्चार माध्यमले ल्याएको हुनाले मैले हिजो पनि भनेको छु, तपाईँहरू एकपल्ट फर्केर हेर्नुहोस्, विभिन्न सञ्चार माध्यममा आएका न्युजहरू, सम्पादकीयका आर्टिकलहरूलाई अध्ययन गर्दाखेरि यस्तो देखिन्छ। प्रधानमन्त्रीज्यू के हो जवाफ पाऊँ भनेर मैले सोधेँ, उहाँले हो जोड्ने हो भनेर चाहिँ जङ्गे शासनमा बोलेको सुन्नु भएन। त्यसैले गोपनीयता कसले भङ्ग गरे? यो त अहिले पारदर्शिताको जमाना हो, सूचनाको हक सबैले राख्छन्। के तपाईँ र म छुट्टै गोप्य बस्यौँ भने पनि कसैले यी दुईटाले के कुरा गरे मलाई सूचना चाहियो भनेर त अर्को तेस्रो साथीले माग्ने बित्तिकै दिनुपर्छ। त्यसैले हामीले त्यो अधिकार दिएका छौँ, तब न लोकतन्त्र हो, सब कुरा पारदर्शी हुन्छ। मैले भित्र त्यही भनेर आएँ। अहिले विधेयकमा विधेयकको ड्राफ्ट सुरु गर्ने बेलादेखिको ड्राफ्ट बाहिर सार्वजनिक गरिदिनुपर्छ, मिडिया मार्फत जनतालाई दिनुपर्छ।
त्यो भइदिए त गजब। त्यो
अनि त्यो ठिक हो कि होइन भन्ने कुरा चाहिँ जनताले सुझाव दिन्छन्, अनि बल्ल त्यो समृद्ध हुन्छ।
स्टेक होल्डरसँग सोध्नु पर्यो।
त्यसैले
गिरिबन्धुको त्यो प्रश्न चाहिँ
अब गिरिबन्धु
मुख्य प्रश्नको जवाफ चाहिँ आएन।
ठ्याक्क कस्तो भने त्यहाँ सँगै हुँदा केही नदेखिने, सब थोक ठिक क्लिन सफा चट, निस्किने बित्तिकै छुट्टिने बित्तिकै त्यहाँ चाहिँ पुरै दागै दाग देखिने क्या,
गिरिबन्धु चाहिँ सत्तामा भोलिपल्टैबाट
त्योभन्दा पनि सत्तामा हुँदाखेरि मुसो देख्ने गिरिबन्धुलाई, अनि फेरि
कालै कालो।
सफा चट हामीले भनेनौँ, हामीले सफा चट भनेनौँ।
बाहिर चाहिँ हात्ती देखिने।
नमिलेका कैयन कुरा सरकारमा सँगै हुँदा मिलाउने ढङ्ग शैली फरक होला, म त्यसमा कुनै ढाँटछल गर्दिनँ। यहाँ सँगै हुँदा एउटै रोहमा बस्दा, सत्ता पक्षकै रोहमा बस्दा कमसेकम त्यो सत्ता पक्षमै बसेको रोहको पनि ख्याल गरेर अलि भाषा शैली अलि सफ्ट कर्नरबाट उठाइयो होला।
बल्ल सरकार जाला भन्ने पिर हो त्यतिखेर।
प्रतिपक्षमा हुँदा कुनै हिसाब नगरेर ड्यामका ड्याम उठाइयो होला। कुरा यति मात्रै हो, उठाउन छोडिएको छैन।
घोटाला चाहिँ हो, त्यहाँ घोटाला हो।
अब दिइन्छ होइन, अब ड्याम ड्याम दिइन्छ होइन,
अब ड्याम ड्याम दिइन्छ, त्यो कुरा साँचो।
हिजो गिरिबन्धुलाई सत्तामा हुँदा बचाउने प्रयास गरेन माओवादी।
किन गरे माओवादीले? न हामीले नीतिगत सैद्धान्तिक भ्रष्टाचारको कुनै मनाशय राख्यौँ, न कसैका भ्रष्टाचारका कान थाप्ने काम गऱ्यौँ। त्यही भ्रष्टाचारको कान नथापेर हाम्रो सरकार गयो, त्यसमा त हामीले गर्वै गरेका छौँ।
मौनता साधेको मात्र हो।
केही होइन, मौन त नि किन साध्यौँ हामीले एकपछि अर्को।
त्यतिखेर मान्यज्यूले यो विषय उठाएको सुन्नै सुनिएन कि।
सुन्नु न, किन नउठाएँ हामीले संसदमा? ल अहिले पनि म आफै यही संसदमा 18 महिना 19 महिना सत्ता पक्षको रोहमा बसेँ। सरकारका र व्यथितिमा रहेका कैयन कुरा उठाएको हेर्नु न, त्यो त पारदर्शी छ नि। हाम्रो संसद लाइभ जान्छ, रेकर्ड बसेको छ, बकाइदा गजबले उठाइएको छ। र हामीले गिरिबन्धुलाई छानबिन गर्ने, बाँसबारीलाई छानबिन गर्ने, नक्कली भुटानी शरणार्थी र बेचन समातेपछि सबका निन्द्रा हराम भएर बेचैन भएर रातारात अमुक मान्छेका घरमा बसेर हाम्रो सरकार ढाले होइन।
जलहरी आयो,
गिरिबन्धु चाहिँ नभन्नुहोस् है, फेरि
जलहरी पनि उठाउनु भएको थियो
त्यसैले
गिरिबन्धु नभन्नु ल यसमा
आजको प्रोग्राम।
ठिक छ, गिरिबन्धुका पनि कुरा उठाएको थियो नि त, जान्थ्यो कि तान्दै गर्दा थियो, त्यसैले
चाहिँ।
तानिन नपुग्या हो।
त्यो तान्दै गर्दा जान्थ्यो। त्यसैले त्यो पेटाबोलीभित्रका कुरा हामीले गर्नु जरुरी छैन। मैले भने हामीले भ्रष्टाचार र व्यथितिका कुरा, सुशासनका कुरा उठाएकै कारण प्रचण्डको सरकार ढलेको कुरा लोकले बुझाएको छ, फेरि बुझाइदिनुहोस्।
हस्, धन्यवाद।